नमस्कार, सूचना र समाचारको किरण रे समाचारमा स्वागत छ। म श्याम राणा मगर। रे समाचारको सुरुमा प्रमुख समाचारका शीर्षकहरू।
रे समाचारका साथमा मुना कृषि बजार।
ऊर्जा जलस्रोत तथा सहरी विकास मन्त्री कुलमान घिसिङद्वारा बागमती नदी करिडोरका ढल व्यवस्थापन र सडक स्तर उन्नतिको निरीक्षण। नदी करिडोरको ढल व्यवस्थापन र सडक स्तर उन्नतिको समस्या तत्काल समाधान गर्ने प्रतिबद्धता व्यक्त। मध्य प्रदेशका प्रमुख डाक्टर सुरेन्द्र लाभले आह्वान गर्नुभएको सर्वदलीय बैठक आन्दोलनरत 7 राजनीतिक दलद्वारा बहिष्कार। सभामुखमाथि अविश्वासको प्रस्ताव दर्ता भएपछि उपसभामुखद्वारा चौरमै प्रदेशसभा बैठक सञ्चालन। जेनजी आन्दोलनका क्रममा आपराधिक गतिविधिमा संलग्नहरूलाई सरकारले तत्काल कारवाही गर्नुपर्ने नेकपा एमालेका सचिव छविलाल विश्वकर्माको माग। जेलबाट भागेका कैदीहरूलाई नियन्त्रणमा लिने काम समेत नगरेको भन्दै आलोचना। रुस र युक्रेन बीच विभिन्न स्थानमा भीषण आक्रमणको क्रम जारी। एकले अर्काका सामरिक महत्त्व बोकेका स्थानहरू नष्ट गरेको दावी। रुसी सेनाले उत्तर पश्चिमी पोक्रोभस्कबाट युक्रेनको राहत अभियान विफल पारेको उल्लेख। नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो संस्करणको तयारी पूरा। पहिलो पटक एनपिएल फ्लड लाइट मुनि गर्ने तयारी। 8वटा फ्रेन्चाइज टोली सहभागी हुने प्रतियोगिता आगामी मङ्सिर 1 गतेदेखि सुरु हुँदै। अब बिहान 8 बजेको समाचार विस्तारमा। ऊर्जा जलस्रोत तथा सिंचाई एवं सहरी विकास मन्त्री कुलमान घिसिङले शनिबार बागमती नदी करिडोर क्षेत्रको फोहोर मैला व्यवस्थापन र सडक मर्मत सम्भारबारे स्थलगत निरीक्षण गर्नुभएको छ। सहरी विकास मन्त्रालयका सचिव गोपाल सिगदेल, भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालयका सचिव केशव शर्मा, गोकर्णेश्वर नगरपालिकाका मेयर दीपक रिसाल लगायत सम्बन्धित निकायका टोलीसहितको टोलीले गुहेश्वरीबाट सुन्दरीजल क्षेत्रसम्मको नदी करिडोर र सडक स्तर उन्नतिबारे जानकारी लिएको थियो। टोलीले गुहेश्वरीदेखि सुन्दरीजलसम्म क्षेत्रमा पर्ने बागमती नदी किनार तथा ढल व्यवस्थापन, सडक विस्तार एवं स्तर उन्नति लगायतका विषयमा स्थलगत जानकारी लिएको थियो। सो क्रममा मन्त्री घिसिङले बागमती नदी करिडोरमा देखिएको ढल व्यवस्थापन र सडक स्तर उन्नतिको समस्या तत्काल समाधान गर्ने बताउनुभयो। उहाँले काठमाडौँ उपत्यकाका नदी करिडोर क्षेत्रमा सडक विभाग, काठमाडौँ उपत्यकाका विकास प्राधिकरण र अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिबीच सडक निर्माण तथा मर्मत सम्भार देखिएको समन्वयको समस्यालाई छिट्टै समाधान गरिने प्रतिबद्धता जनाउनुभयो। काठमाडौँ उपत्यकाका नदीलाई सफा बनाएमा मात्र सहर सफा हुने भएकोले अल्पकालीन र दीर्घकालीन रूपमा ढल व्यवस्थापन योजनासहित काम गरिरहेको उहाँले बताउनुभयो। मन्त्री घिसिङले सडक फराकिलो बनाउन नेपाल ट्रस्टको कार्यालयसँग आवश्यक समन्वय र सहजीकरण गरिने बताउनुभयो। चाबाइल सुन्दरीजल सडक विस्तारका लागि बाँकी पुलको निर्माण तत्काल अगाडि बढाउन पनि उहाँले निर्देशन दिनुभयो। मध्य प्रदेशका प्रमुख डाक्टर सुरेन्द्र लाभले आह्वान गर्नुभएको सर्वदलीय बैठक आन्दोलनरत 7 राजनीतिक दलले बहिष्कार गरेका छन्। प्रदेशमा देखिएको राजनीतिक गतिरोध अन्त्य गर्ने पहल स्वरूप प्रदेश प्रमुख लाभले शनिबार आह्वान गर्नुभएको सर्वदलीय बैठक बहिष्कार गरेका हुन्। तर मुख्यमन्त्री सरोज कुमार यादव पनि सहभागी भएको भन्दै अन्य राजनीतिक दलले बैठक बहिष्कार गरेका हुन्। जसपा नेपालका प्रमुख सचेतक राम आशिष यादवले असंवैधानिक रूपमा नियुक्त भई होटलमा शपथ खाएका मुख्यमन्त्री बैठकमा सहभागी भएकाले आफूहरूले बहिष्कार गरेको बताउनुभयो।
अन्तरिम आदेश लागू नभएको भए हामीले मुख्यमन्त्री मानिहाल्थे। सुप्रिम कोर्टले त्यसलाई मुख्यमन्त्री बनाइदियो भने हामी मानिहाल्छौँ, तर अहिले सुप्रिम कोर्टले पनि त्यसलाई मुख्यमन्त्री मानेको छैन भनेपछि ऊ विवादित हो। अनि विवादित मुख्यमन्त्री जसको विरुद्धमा हामी अहिले सङ्घर्षमा छौँ, सडक सङ्घर्षमा छौँ, न्यायालयमा छौँ, त्योसँग सर्वदलीय बैठकमा बस्नु चाहिँ हामीलाई उचित लागेन। त्यही भएर हामीले बहिष्कार गरेको सात दलले।
प्रदेश प्रमुख लाभले मधेसमा देखिएको वर्तमान राजनीतिक सङ्कट समाधान गर्ने अभिप्रायले सर्वदलीय बैठक आह्वान गर्नुभएको थियो। तत्कालीन प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले नेपालको संविधानको धारा 168 को उपधारा 3 अनुसार प्रदेशसभामा सबैभन्दा ठूलो दलका संसदीय दलका नेताको हैसियतले नेकपा एमाले संसदीय दलका नेता सरोज कुमार यादवलाई कार्तिक 23 गते मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको थियो भने 24 गते एक होटलमा शपथ ग्रहण गराउनु भएको थियो। उपधारा 2 अनुसार सरकार बन्ने अवस्था हुँदाहुँदै गलत नियतले उपधारा 3 प्रयोग गरेर एमालेको नेतृत्वमा सरकार बनाएको भन्दै 7 दलका नेताहरू विरोध प्रदर्शन गर्दै आइरहेका छन्। 7 राजनीतिक दलहरूले सभामुख रामचन्द्र मण्डल विरुद्ध भने पदीय आचरण विपरीत कार्य गरेको भन्दै अविश्वासको प्रस्ताव दर्ता गराएका छन्। यसैबीच मध्य प्रदेशका उपसभामुख बबिता कुमारी राउतले चौरमै प्रदेशसभा सञ्चालन गर्नुभएको छ। सभामुखमाथि अविश्वासको प्रस्ताव दर्ता भएपछि यसको प्रक्रिया अगाडि बढाउनुपर्ने उपसभामुख राउतले बताउनुभयो।
2072 सालको संविधान र नियमावली प्रदेश सभा कार्य सञ्चालन नियमावली 2075 को तहत उहाँहरूले जुन प्रस्ताव अविश्वासको प्रस्ताव ल्याउनु भएको थियो त्यो सचिवले जानकारी दिएर र सचिवले चाहिँ मलाई मेरो टेबलमा चाहिँ मलाई बोलाएर यो अविश्वासको प्रस्ताव मान्यज्यूहरूले ल्याउनु भएको छ अनि त्यो नियमअनुसार चाहिँ तपाईँले चाहिँ तोक लगाइदिनु पर्ने हुन्छ। अनि मैले पनि यो प्रदेश सभा कार्य सञ्चालन नियमावलीको नियम 180 बमोजिम त्यहाँको नियम र कानुन के अरे नियमावलीको परिधिभित्र रहेर तोक लाउनु पर्ने अवस्था आयो र मैले तोक लाएँ र त्यो प्रक्रिया अगाडि बढायो।
उहाँले सभामुख विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएपछि सांसदहरूलाई पदमुक्त गर्न नमिल्ने जानकारी दिनुभयो। नेकपा एमालेका सचिव एवं पूर्व मन्त्री छविलाल विश्वकर्माले जेनजी आन्दोलनमा अपराधिक गतिविधिमा संलग्नहरूलाई सरकारले तत्काल कारबाही गर्नुपर्ने माग गर्नुभएको छ। रूपन्देहीको बुटोलमा शनिबार भएको जनसभालाई सम्बोधन गर्दै उहाँले जेनजी आन्दोलनमा घुसपेट भई मुलुकमा गुण्डागर्दी गर्ने, निजी तथा सार्वजनिक सम्पत्तिलाई धराशायी बनाउनेहरूलाई सरकारले अझै कारबाहीको दायरामा ल्याउन नसकेको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। सचिव विश्वकर्माले जेलबाट भागेका कैदीहरूलाई नियन्त्रणमा लिने काम समेत नगरेको भन्दै प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्यालको आलोचना समेत गर्नुभयो।
जसले देशको सम्पत्ति, निजी सम्पत्ति, प्रतिष्ठानहरू यसलाई चाहिँ धाराशायी बनाउने काम गरे। अब यो सरकारले त्यो छानबिन गर्न पर्दैन, ती अपराधीहरूलाई कानुनको दायरामा ल्याउनु पर्दैन। जेलबाट हजारौं कैदीहरू छुटेका छन्, बाहिरिएका छन्, तिनलाई भित्र ल्याउनका निम्ति यो सरकारले के गरिरहेको छ जनताले प्रश्न गरिरहेका छन्। त्यो जवाब दिने सामर्थ्य सम्माननीय सुशीला कार्कीसँग हुनुपर्छ कि पर्दैन, गृहमन्त्रीसँग हुनुपर्छ कि पर्दैन, यो सरकारसँग हुनुपर्छ कि पर्दैन।
सचिव विश्वकर्माले मुलुकलाई सङ्कटबाट पार लगाउन आफ्नो पार्टीले सक्दो पहल गरिरहेको बताउनुभयो। प्रतिनिधि सभा पुनर्स्थापना तथा असंवैधानिक रूपमा गठन भएको वर्तमान सरकारको विरुद्धमा नेकपा एमाले आज शनिबार देशका विभिन्न जिल्ला सदरमुकाममा र्यालीसहित जनसभा आयोजना गरेको थियो। रूपन्देही, गोर्खा, चितवन, सुर्खेत, सुनसरी, गुल्मी, लमजुङ लगायतका जिल्लामा आयोजित सभालाई सम्बोधन गर्न केन्द्रीय नेताहरू पनि विभिन्न जिल्लामा पुगेका थिए। वडा पालिका हुँदै शनिबार जिल्ला स्तरीय सभा गरेको एमाले मङ्सिर 7 गते काठमाडौँमा जनसभा गर्ने तयारी गरेको छ। मध्य प्रदेशका नवनियुक्त मुख्यमन्त्री सरोजकुमार यादवले मध्य प्रदेशमा आन्दोलन भड्काउने काममा भारतको हात रहेको आरोप लगाउनु भएको छ। शनिबार जनकपुरमा मधेसवादीको नाममा सम्बोधन गर्दै उहाँले वीरगञ्जमा रहेको भारतीय काउन्सिलरका प्रतिनिधि मार्फत मधेसमा आन्दोलन भड्काउने र मधेसी जनतालाई दुःख दिने काम भइरहेको दावी गर्नुभयो। मधेसमा दलहरू फुटाउने र जुटाउने खालको धम्की दिने काम पनि भारतीय पक्षले गरिरहेको मुख्यमन्त्री यादवको भनाइ थियो। मुख्यमन्त्री यादवले आफूमाथि समेत सुरक्षा थ्रेट रहेको बताउनुभयो। सुरक्षाकर्मीहरूले आफूलाई सुरक्षा चुनौती रहेको भन्दै आएको उल्लेख गर्दै उहाँले आन्दोलनकारीहरूले आफूलाई निशाना बनाएको दावी समेत गर्नुभयो। उहाँले आफू संवैधानिक ढङ्गबाट सरकारको नेतृत्वमा आएको र कुनै माग भए संवाद मार्फत समाधानको बाटोमा अघि बढ्न पनि आन्दोलनकारी राजनीतिक दलहरूलाई आग्रह गर्नुभयो।
वीरगञ्जमा रहेको काउन्सिलर अफिसको प्रतिनिधिहरू सिधै आएर तपाईको दलहरूसँग प्रत्यक्ष संवादमा रहेर दलहरूलाई थ्रेट गर्ने, दलहरूको पार्टी फोडिदिन्छु भन्ने, दलहरूको पार्टी जुटाइदिन्छु भन्ने, दलहरूलाई को नेताहरूलाई थ्रेट गर्ने प्रकृतिबाट नै यो खालको दिन प्रतिदिन र क्षण क्षणमा सहमति हुने र सहमति भङ्ग गर्ने तपाईको चाहिँ नि वातावरणको सिर्जना भएको बेहोरा जानकारी गराउन चाहन्छु।
मुख्यमन्त्री यादवले भारतीय पक्षले दबाब दिएको कारण मध्य प्रदेशमा आन्दोलनकारीहरूसँग वार्तामा बस्ने वातावरण समेत बन्न नसकेको उल्लेख गर्नुभयो।
राउटे समुदायको जनसङ्ख्या पछिल्लो वर्षमा तीव्र गतिले घट्दै गइरहेको छ। राष्ट्रिय मानवाधिकार आयोगले घुमन्ते फिरन्ते राउटे समुदायको मानवाधिकार अवस्थाका विषयमा गरेको अध्ययन प्रतिवेदन 2081ले राउटेको जनसङ्ख्या प्रत्येक वर्ष घट्दै गएको देखाएको हो। आयोगले पछिल्ला 6 वर्षको अवधिमा राउटे समुदायमा गरेको तुलनात्मक अध्ययनमा जन्मदरभन्दा मृत्युदर बढेको पाइएको छ। 2075 सालदेखि यता राउटे समुदायमा 46 जनाले ज्यान गुमाएका छन्। अहिले राउटेहरूको संख्या 135मा झरेको छ। यो अवधिमा 37 जना बालबालिकाको जन्म भएको छ। 2075 सालमा 149 जना रहेको राउटेको जनसङ्ख्या अहिले घटेर 135मा झरेको छ। राज्यको यथोचित ध्यान पुग्न नसक्नु, कमजोर जनस्वास्थ्य, कुपोषण, उपचारमा पहुँच नहुनु, नराख्नु, प्रजनन स्वास्थ्य अभाव, गुणस्तरहीन परम्परागत आवासमा बसोबास, मौसम अनुकूल लत्ता कपडा अभाव, स्वच्छ खानेपानी तथा सरसफाइको अभाव जस्ता कारणले राउटेको जनसङ्ख्या ऋणात्मक बन्दै जान थालेको आयोगको अध्ययनमा उल्लेख छ। नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिज्ञापत्र 1966 अनुसार राज्यले कुनै पनि अवस्थामा कुनै पनि नागरिकलाई आफ्नो जीवन धान्ने उपायबाट वञ्चित गराउन पाइँदैन। आदिवासी जनजाति सम्बन्धी महासन्धि 1989 को अन्तर्राष्ट्रिय श्रम सङ्गठन महासन्धि नम्बर 169ले पनि फिरन्ते नागरिक र घुमन्ते किसानहरूको अवस्था उप विशेष ध्यान दिनुपर्ने राज्यको दायित्वका रूपमा व्याख्या गरेको छ। यी व्यवस्था राउटेको हकमा कार्यान्वयन हुन नसक्नु पनि उनीहरूको सङ्ख्या घट्नुको कारक बनिरहेको छ। राउटे सुदूरपश्चिम प्रदेशको अछाम, कर्णाली प्रदेशको जाजरकोट, दैलेख, सल्यान, सुर्खेत र लुम्बिनी प्रदेशको दाङसम्म पुग्ने गर्दछन्। मुस्ताङको घर पझोङ गाउँपालिका स्थित थाक 5 गाउँ जोड्ने 10.5 किलोमिटरको चक्रपथ सडक निर्माण अन्तिम चरणमा पुगेको छ। विक्रमसम्म 2076 असारमा वन्दना भगवती निर्माण सेवासँग ठेक्का सम्झौता भएको उक्त सडक 6 वर्षको अन्तरालमा निर्माणको काम अन्तिम चरणमा पुगेको हो। गण्डकी प्रदेश भौतिक पूर्वाधार मन्त्रालयको एक निर्वाचन एक सडक योजना अन्तर्गत मुस्ताङ सदरमुकामदेखि ठिनी, ढुम्बा, छैरौँ, चिमाङ, मार्फा, स्याङ हुँदै जोमसोम जोड्ने गरी पूर्वाधार विकास कार्यालयको कार्यान्वयनमा ल्याइएको थियो। घर पझोङ स्थित कालीगण्डकी नदी पारी पूर्वमा रहेका ग्रामीण बस्तीमा सडकको पहुँच स्थापित गर्ने गरी जोमसोम ढुम्बा 5 किलोमिटर सडक कालोपत्र र ढुम्बादेखि छैरो चिमाङ हुँदै मार्फा मुख्य राजमार्ग जोडिने गरी 5.5 किलोमिटर ग्राभेल सडकको काम अघि बढाइएको पूर्वाधार विकास कार्यालयका सूचना अधिकारी इन्जिनियर घनश्याम रोका मगरले जानकारी दिनुभएको छ। निर्माण कम्पनी वन्दना भगवती निर्माण सेवाको चरण ढिलासुस्ती र व्यवस्थाका कारण यहाँको थाक 5 गाउँ जोड्ने घर पझोङ चक्रपथ सडक सम्पन्नमा विलम्ब भइरहेको थियो। सुरुवाती ठेक्का सम्झौता अनुसार 2077 माघमा सकिनुपर्ने भए पनि निर्माण कम्पनीले कोरोना महामारी, प्रतिकूल मौसम र हिमपात लगायतका कारण देखाउँदै सातौं पटकसम्म म्याद थप गरेको थियो। यहाँको घर पझोङ 4, 5, 1 र 2 जोड्ने चक्रपथको लागत रु 24,45,74,000 रहेको सूचना अधिकारी रोका मगरले जानकारी दिनुभयो। घर पझोङ स्थित थाक 5 गाउँ जोड्ने सडक अन्तिम चरणमा पुगेको र चालु आर्थिक वर्षभित्रमा सडक कार्यान्वयनलाई हस्तान्तरण गरिने र सडकको पछिल्लो भौतिक प्रगति 93% र वित्तीय प्रगति 88% रहेको छ। चक्रपथको 6 किलोमिटर नाली निर्माणसहित धुम्बा तालसम्मको 5 किलोमिटर सडक कालोपत्र भइसकेको छ। त्यस्तै गरी ढुम्बा तालदेखि छैरौँ चिमाङसम्मको दूरीमा चट्टान काटेर नयाँ सडक ट्र्याक खोलेर नालीसहित 5 मिटर चौडा ग्राभेल सडक विस्तार भइसकेको सूचना अधिकारी रोका मगरले जानकारी दिनुभएको छ। चक्रपथमा ट्राफिक सङ्केतका पोल गाड्ने, नाली सफा गर्ने र सडकको जोखिमयुक्त स्थानमा सवारी दुर्घटना रोक्न बार लगाउने काम भइरहेको छ। त्यस्तै गरी चक्रपथ सडकले ठिनी, ढुम्बा, छैरौँ र चिमाङ लगायतका गाउँ सडक सञ्जालले जोडिएकाले त्यहाँका किसानले उत्पादन गरेका स्याउ लगायत अन्नबाली, फलफुल र तरकारी यातायातका साधन मार्फत ढुवानी गर्न सजिलो भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटवल सडक खण्डको गैँडाकोटमा रातको समयमा सडक विस्तारको काम भइरहेको छ। नारायणी नदीको पुलबाट पश्चिमतर्फ 170 मिटर सडक कालोपत्रसँग जोडिन बाँकी रहेकाले रातिमा काम अगाडि बढाइएको हो। नारायणघाट बुटवल सडक योजना पूर्वी खण्डका सूचना अधिकारी इन्जिनियर शिव खनालले हरेक दिन राति 10 बजेदेखि भोलिपल्ट बिहान 4 बजेसम्म काम भइरहेको बताउनुभयो। दिउँसो सवारी साधनको चाप अत्याधिक हुने भएकोले सो क्षेत्रमा दिउँसो सडक विस्तारमा समस्या देखिएकाले राति सवारी साधनको न्यून चाप हुने समयमा सडकको काम भइरहेको उहाँको भनाइ छ। कार्यतालिका अनुसार प्रगति हासिल भएमा अबको 10 दिनमा सो सडकमा कालोपत्र गरेर सकिने उहाँले बताउनुभयो। नारायणघाट बुटोल खण्डको 114 किलोमिटर सडकमध्ये पूर्वी खण्डमा 65 किलोमिटर र पश्चिम खण्डमा 49 किलोमिटर सडक रहेको छ। सडक विस्तारका क्रममा यस खण्डको 100 किलोमिटर 4 लेनमा र दाउन्नेको 14 किलोमिटर सडक 3 लेनमा विस्तार हुँदैछ। भौगोलिक कठिनाइका कारण दाउन्नेमा 3 लेनमा मात्रै सडक विस्तार हुने भएको हो। अब आर्थिक समाचार। चालु आर्थिक वर्षको 4 महिना पूरा भए पनि मध्य प्रदेशका 24 स्थानीय तहले बजेट प्रस्तुत गर्न सकेका छैनन्। देशभर हालसम्म कुल 728 स्थानीय तहले बजेट प्रस्तुत गरे पनि 25 स्थानीय तहले बजेट ल्याउन नसकेका हुन्। संवैधानिक व्यवस्था अनुसार हरेक वर्षको जेठ 15 गते सङ्घीय सरकारले, असार 1 गते प्रदेश सरकारले र असार 10 गते स्थानीय तहले बजेट प्रस्तुत गर्नुपर्दछ। चालु आर्थिक वर्षको एक चौमासिक बित्दा समेत मध्य प्रदेशका कुल 136 स्थानीय तहमध्ये 112 स्थानीय तहले बजेट प्रस्तुत गरे पनि 24 स्थानीय तहले प्रस्तुत नगरेका हुन्। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार सप्तरीको राजविराज नगरपालिका, अग्नि साइर कृष्णा सरवण गाउँपालिका, बलान बिहुन गाउँपालिका, कल्याणपुर नगरपालिकाले बजेट प्रस्तुत गरेका छैनन्। यस्तै सिराहाको धनगढीमाई नगरपालिका, सुखीपुर नगरपालिका, धनुषाको चिरेश्वर नगरपालिका, नगराइन नगरपालिका, औरही गाउँपालिका, कमला नगरपालिका, जनक नन्दिनी गाउँपालिकाले चालु आर्थिक वर्षको बजेट प्रस्तुत गर्न सकेका छैनन्। त्यस्तै धनुषाको धनौजी गाउँपालिका, महोत्तरीको सोनमा गाउँपालिका, मलङ्गवा नगरपालिका, सर्लाहीको हरिवन नगरपालिका र चन्द्रनगर गाउँपालिका तथा रामनगर गाउँपालिका, रौतहटको कटहरिया नगरपालिका, देवाही गोनाही नगरपालिका, फतुवा विजयपुर नगरपालिका, यमुनामाई गाउँपालिका, बाराको महागढीमाई नगरपालिका, विश्रामपुर गाउँपालिका र पर्साको पकाहा मैनपुर गाउँपालिकाले चालु आर्थिक वर्षको बजेट हालसम्म प्रस्तुत नगरेको पाइएको छ। त्यस्तै लुम्बिनी प्रदेशको शुद्धोधन गाउँपालिकाले पनि हालसम्म चालु आर्थिक वर्षको बजेट प्रस्तुत गर्न सकेका छैनन्। अब अन्तर्राष्ट्रिय समाचार। रुसले युक्रेनी राहत अभियानलाई विफल पारेको दावी गरेको छ भने युक्रेनले रुसबाट भएका आक्रमणहरू विफल पारेको रिपोर्टमा उल्लेख गरेको छ। रुसी अधिकारीहरूका अनुसार उसको सशस्त्र सेनाले उत्तर पश्चिमी पोक्रोभस्कबाट युक्रेनी राहत अभियानलाई विफल पारेको बताएका छन्। तर युक्रेनले भने दर्जनौं रुसी आक्रमणहरू विफल पारेको दावी गरेको छ। शुक्रबार जारी गरिएको एक रिपोर्टमा रुसी रक्षा मन्त्रालयले पोक्रोभस्कमा घेराबन्दीमा परेका युक्रेनी सेनामाथि निरन्तर आक्रमण गरिरहेको छ, जहाँ उनीहरूले 7वटा युक्रेनी राहत अभियानहरूलाई सफलतापूर्वक पराजित गरेका छन्। युक्रेनी सशस्त्र बलले सोही दिन एउटा रिपोर्ट जारी गर्दै रुसले पोक्रोभस्कबाट 64वटा आक्रमणहरू गरेको र तीमध्ये 41वटा आक्रमणहरू विफल पारिएको जानकारी दिएको छ। रुसले शुक्रबार युक्रेनको सैन्य औद्योगिक प्रणालीको सञ्चालनलाई समर्थन गर्ने ऊर्जा र औद्योगिक सुविधाहरूमाथि सामूहिक आक्रमण गर्न लामो दूरीका उच्च परिशुद्धता हतियार र लडाईँ ड्रोनहरू प्रयोग गरेको थियो। गत हप्तामा रुसी सेनाले युक्रेनको सैन्य औद्योगिक प्रतिष्ठानहरू र तिनीहरूलाई सहयोग गर्ने प्राकृतिक ग्यास र ऊर्जा सुविधाहरू, सैन्य यातायात पूर्वाधार र सैन्य विमानस्थलहरूमा 6वटा ठूला हमलाहरू गरिसकेको छ। अब खेलकुद समाचार। नेपाल प्रिमियर लिग एनपीएल दोस्रो संस्करणको तयारी पूरा भएको छ। नेपाली क्रिकेट संघ क्यानले शनिबार पत्रकार सम्मेलन गर्दै भोलि मङ्सिर 1 गतेदेखि सुरु हुने एनपीएलको सम्पूर्ण तयारी पूरा भएको जानकारी गराएको हो। पहिलो पटक एनपीएल फ्लड लाइट मुनि हुन लागेको छ। पहिलो संस्करण भव्य भएको र दोस्रो संस्करणलाई अझै भव्य बनाउने योजना अनुसार डे नाइट म्याच गराइने क्यानका सचिव पारस खड्काले जानकारी दिनुभयो। एनपीएल दोस्रो संस्करणको पुरस्कार राशि पहिलो संस्करणकै कायम राखिएको छ। पहिलो संस्करणको विजेता जनकपुर बोर्ड्सले 1 करोड 10 लाख राशिको पुरस्कारसहित उपाधि जितेको थियो। उपविजेता सुदूरपश्चिम रोयल्सले 51 लाख, तेस्रो भएको कर्णाली याक्सले 25 लाख र चौथो टिम चितवन राइनोजले 15 लाख पाएको थियो। एनपीएलमा 8 फ्रेन्चाइज टोली सहभागी छन्। सबै टोलीले विदेशी खेलाडी अनुबन्ध गरेर अभ्यास गरिरहेका छन्। केही विदेशी खेलाडी नेपाल आइपुगेका छन् भने केही आउँदैछन्। एनपीएलको उद्घाटन खेल मङ्सिर 1 गते साबिक विजेता जनकपुर बोल्ट्स र काठमाडौँ गोर्खाजबीच अपराह्न 4 बजेदेखि सुरु हुनेछ।
खेलकुद समाचारसँगै रेल समाचारको अन्तमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। ऊर्जा जलस्रोत तथा सहरी विकास मन्त्री कुलमान घिसिङद्वारा बागमती नदी करिडोरका ढल व्यवस्थापन र सडक स्तरोन्नतिको निरीक्षण, नदी करिडोरको ढल व्यवस्थापन र सडक स्तरोन्नतिको समस्या तत्काल समाधान गर्ने प्रतिबद्धता व्यक्त। मध्य प्रदेशका प्रमुख डाक्टर सुरेन्द्र लाभले आह्वान गर्नुभएको सर्वदलीय बैठक आन्दोलन र 7 राजनीतिक दलद्वारा बहिष्कार, सभामुखमाथि अविश्वासको प्रस्ताव दर्ता भएपछि उपसभामुखद्वारा चौरमै प्रदेशसभा बैठक सञ्चालन। जेनजी आन्दोलनका क्रममा आपराधिक गतिविधिमा संलग्नलाई सरकारले तत्काल कारवाही गर्नुपर्ने नेकपा एमालेका सचिव छविलाल विश्वकर्माको माग, जेलबाट भागेका कैदीहरूलाई नियन्त्रणमा लिने काम समेत नगरेको भन्दै आलोचना। रुस र युक्रेनबीच विभिन्न स्थानहरूमा भीषण आक्रमणको क्रम जारी, एकले अर्काका सामरिक महत्व बोकेका स्थानहरू नष्ट गरेको दावी। रुसी सेनाले उत्तर पश्चिमी पोक्रोभस्कबाट युक्रेनको राहत अभियान विफल पारेको उल्लेख। र नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो संस्करणको तयारी पूरा, पहिलो पटक एनपिएल फ्लड लाइट मुनि गर्ने तयारी, 8वटा फ्रेन्चाइज टोली सहभागी हुने प्रतियोगिता भोलि मङ्सिर 1 गतेदेखि सुरु हुँदै। प्रमुख समाचारका शीर्षकहरूसँगै अहिलेका लागि रे समाचार सकियो। हेर्दै रहनुहोला सूचना र समाचारको किरण र टेलिभिजन एचडी। नमस्कार।